ल।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज यतिखेर यहाँहरूले योभन्दा अगाडिको भिडियो देख्नुभयो, त्यो भिडियो सम्पूर्ण भिडियोहरू चाहिँ रिपोर्टिङ गर्नुभएको थियो स्थलगत रूपमा। हाम्रो समिर तामाङज्यू हुनुहुन्छ इलाममा यतिखेर र उहाँसँगको यो रिपोर्टिङ स्थलगत रिपोर्टिङको भिडियो मैले यहाँहरू समक्ष राखेको थिएँ। र आज इलाम २ मा निर्वाचन भइरहेको छ र इलाम २ मा जम्मा 149 मतदान केन्द्रबाट चाहिँ मतदान भइरहेको छ भने सबै मतदान केन्द्रलाई अति संवेदनशील राखेको सुरक्षा समितिले यसपटक निर्वाचन सुरक्षाका लागि विशेष सुरक्षा व्यवस्था अपनाएको जनाएको छ। निर्वाचनमा 745 कर्मचारी, 1523 नेपाल प्रहरी, 710 सशस्त्र प्रहरी र 450 नेपाली सेना र अनुसन्धानका 24 जना परिचालन भएका छन्। यो बारेमा समीरजीले जानकारी पक्कै दिनुहुनेछ। र जम्मा 42 वडामा मतदान भइरहेको छ। इलाम २ मा 56,869 महिला र 59,018 पुरुष, दुई अन्य गरी 1,15,889 मतदाता रहेको निर्वाचन कार्यालयले जनाएको छ। र यतिखेर हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ इलामबाट समिर तामाङ। समीरजी
हजुर नमस्ते। हजुर नमस्ते, सम्पूर्ण एमटिभी अनलाइन मिडिया हेरिरहनु हुनेछ।
नमस्ते, तपाईँ ठ्याक्कै यतिखेर कहाँनिर हुनुहुन्छ?
म अहिले इलाम क्षेत्र नम्बर 2 को देनपा भन्छ, देउमाई नगरपालिकाको भानु भक्त होइन, तपाईँको चाहिँ नि देउमाई नगरपालिका 5 को तपाईँको चाहिँ नि भवानी माध्यमिक विद्यालयमा को बुथको कमा छु म अहिले।
हजुर, यहाँले बिहानैदेखि देखाउनु भएको दृश्यहरू त्यहाँकै दृश्यहरू हुन् है यो?
हजुर, एभरेज मैले यहीँको देखाइरहेको छु। अहिले चाहिँ अत्यन्तै धेरै मात्रामा मतदाताहरू अहिले मतदान स्थलतिर प्रवेश गरिरहनु भएको छ। बिहान अलिकति घरमा काम हुनेहरू छिटो छिटो आएर मतदान गरेर गइसक्नु भएको छ भने अहिले चाहिँ अब धेरै जस्तो अहिले चाहिँ जस अहिले निकै छ मान्छे, तर भिडभाड चाहिँ भने छैन फेरि यहाँ।
त्यही त, अब अहिले यो मतदान केन्द्रको अब तपाईँ त्योभन्दा अन्त त जानु भएन। जस्तै इलामका सञ्चारकर्मीसँग पनि मैले बुझ्ने प्रयास गरेको छु, म उहाँहरूको भनाइ पनि राख्ने छु होइन। तर अहिलेको जुन सिनारियो हेर्दा नि त्यो तपाईँ रहनु भएको ठाउँमा उत्साहजनक नै मतदाताहरूको उपस्थिति रहेको हो।
हजुर, एकदमै उत्साहजनक छ, जस खुसी हुनुहुन्छ। सबैभन्दा राम्रो कुराहरू उहाँको त्यहाँ हरेकको प्रतिक्रिया चाहिँ कस्तो छ भने पोहोरको जस्तो खचाखच ठेलाठेल तानातान यताउति छैन, भयरहित वातावरणमा एकदम राम्रोसँगले चाहिँ आफ्नो मत अधिकारलाई प्रयोग गर्न पाउने वातावरण मिलाएको छ। सुरक्षा व्यवस्था अत्यन्तै धेरै टाइट छ यहाँनिर होइन। तपाईँको यसपालि भनेको एकदमै अब तपाईँलाई थाहै छ, एकदमै अब सक्रिय रहेको हाम्रो चाहिँ नेपाल प्रहरी होइन, सशस्त्र प्रहरी, नेपाल आर्मी। अब यहाँ पहिलाको जस्तो अब तपाईँको चाहिँ नि यो म्यादी प्रहरीहरू छैन, त्यस कारणले गर्दाखेरि पनि होला सायद धेरै राम्रो तरिकाले सुरक्षा व्यवस्थाहरू मिलाएर अनि भोट लाउँदाखेरि चाहिँ लाइन लाग्नु परेको छैन। सबभन्दा राम्रो कुरो चाहिँ किन त्यस्तो भएको हो भनेर मैले सबैलाई प्रतिक्रिया जनाउँदाखेरि अहिलेको व्यवस्थापन राम्रो छ र हामीलाई भोट लाउन पनि ढिलो छैन, हामीलाई एकदम छिटो छ। जाने हो, आफूले हाम्रो माइन्डसेट भइसकेको हुन्छ अलरेडी, त्यहाँ जाने हो, ठ्याक्कै भोट लाउने, फुत्तै निस्किने हो। त्यो भएर एकदम झन्झट नभइकन एकदम राम्रो तरिकाले हामीले मत अधिकारलाई प्रयोग गरिरहेको छु भनेर चाहिँ उहाँहरूको प्रतिक्रिया पनि आइरहेको छ अहिले यसरी।
बा यसो भनिरहँदा बा मतदाता कम पो आएका हुन् कि?
होइन, मतदाताहरू एकदमै उत्साहित हुनुहुन्छ, तर के छ भन्दाखेरि जुन रेसियोमा पहिला झर्थ्यो त्यो जति रेसियोमा नझर्ला, तर फेरि मतदाताहरूको सङ्ख्याको बढेको हिसाबले गर्दाखेरि पोहोरको भन्दा फेरि पहिलाको भन्दा कमी चाहिँ झर्नेवाला छैन। किनभने अहिले 1,15,000 पुग्दाखेरि तपाईँको 60-65%, 70%, 65, 60देखि 65-70%को रेन्जमा मतदान यहाँ झर्छ भन्ने भएको छ। यो म अहिले बसेको बुथ केन्द्रमा 2300 मतदाताहरू हुनुहुँदो रहेछ होइन। अब यसमा यसो भनिरहँदाखेरि तपाईँको यहाँ अनुमानिक 1600-1700 मत चाहिँ कमसेकम पनि झर्छ भन्ने लागेको छ भने अहिले लगभग लगभग 900देखि 800-900 मत गरी झरिसकेको छ अहिले।
अहिले तपाईँ र मैले कुराकानी गरिरहँदा जिल्ला निर्वाचन कार्यालय इलामले दिएको जानकारी अनुसार 30% ओभर मत झरिसकेको भन्ने जानकारी प्राप्त भएको छ।
हो, लगभग यहाँ पनि त्यस्तै हो। यहाँ पनि लगभग यहाँ चाहिँ अलिक धेरै नै छिटै झरिरहेको छ झर्न चाहिँ, बिहानदेखिकै सुरुवात हो, त्यही भएर पनि अलिकति भनौँ न बिहान 7 बजेदेखि त यहाँ सुरु भइगएको थियो। फेरि अचम्म लाग्दो चाहिँ ठ्याक्कै 7 बजे मतदान सुरु भइसकेको थियो।
हजुर,
त्यो हिसाबले गर्दाखेरि उहाँहरूले अब लगभग लगभग एकदमै राम्रो तरिकाले भइरहेछ।
भयरहित तरिकाले भइरहेछ।
समीरजी, अब तपाईँ त्यो मतदान केन्द्रमा बिहानदेखि अहिलेसम्म रहनुहुँदा अनुगमन गर्ने कुनै टोली अथवा अनुगमन गर्ने कुनै निकाय कोही आउनु भएको छ?
हजुर, त्यस्तो तरिकाले चाहिँ खुलेर चाहिँ अहिले मैले आएको देखाएको छुइनँ होइन, अनुगमन टोली नै चाहिँ मैले देखाएको छुइनँ। तर जो सुरक्षाको हिसाबले भने चाहिँ फेरि अत्यन्तै धेरै राम्रो तरिकाले आएको छ अहिले, जस भइरहेको छ। तर यहाँ तपाईँको एकदमै भयरहित तरिकाले के यति शान्त तरिकाले भोट भइरहेको छ।
भनेपछि जस्तै
अब यहाँको सुरक्षा एकदमै कडा हो अनि यहाँ पहिलाको जस्तो बिल्कुलै अवस्था रहेन भनेर चाहिँ एक खालको तरिकाले उहाँहरूले चाहिँ नि बताइरहनु भएको छ मतदाताहरूले, त्यो अवस्था छ।
अब समीरजी, यसो भनिरहँदाखेरि अहिले तपाईँ र म कुरा गरिरहेको अवस्थासम्ममा इलाममा अहिले चुनावी मैदानमा 19 जना उम्मेदवार उत्रिनु भएको छ।
हजुर,
त्यसमध्ये नै प्रमुख प्रमुख उम्मेदवारहरू अथवा कोही त्यस्तो उम्मेदवारहरू पनि मतदान केन्द्रहरूमा अवलोकन गर्नु, निरीक्षण गर्नु आउनु भएको छ कि छैन, पाउनु भएको छ छैन?
हो, अहिलेसम्म चाहिँ यहाँ मैले यो म बसेको बुथ केन्द्रमा चाहिँ कुनै उम्मेदवार आएको छैन। अब अन्य त अरू अरू ठाउँ आउनु भएको होला, जाँदै होला, सायद यहाँ आउन पनि सक्नुहुन्छ होला, अब समय छँदैछ होइन।
हजुर।
एकदमै टाढो टाढो अवस्था, धेरै ठाउँ घुम्नुपर्ने अवस्था पनि हो होइन।
हो।
त्यो कारणले गर्दाखेरि पनि अब यहाँ आउन सक्छ पनि नआउन पनि सक्छ, किनभने एकदमै टाढो टाढो छ, घुम्दाखेरि एक दिनमा घुमिन सक्ने गरेर हिसाबले टाढो भएकोले गर्दाखेरि अवस्था त्यस्तो छ अहिले।
अब तपाईँलाई चाहिँ के लाग्छ, तपाईँ धरानको मान्छे त्यहाँ हुनुहुन्छ, निकै लामो समयदेखि निर्वाचनलाई राम्रो अनुगमन गरिरहनु भएको छ, धरान र इलामको यो उपनिर्वाचनमा के फरक पाउनुभयो तपाईँको पर्सनल्ली विश्लेषण?
अवस्था छ। मेरो पर्सनल विश्लेषण चाहिँ कस्तो छ भने गाउँघरमा मान्छेहरू सर्लक्कै खुलिहाल्ने अवस्था नहुँदो रहेछ होइन।
हजुर।
किनभने सबै अब पार्टीको मान्छेहरू हुन्छ, सहर बजार भनेको चिनजान हुँदैन होइन। अनि यहाँनिर तपाईँको मान्छे भोट गर्न आउने मान्छेहरूको पनि लगभग लगभग छुटिँदो पनि रहेछ क्या, कुन कुन पार्टीको कसले ल्याएको त्यहाँ हुन्छ नि, ग्रुप ग्रुप गाडीमा अब टाढो टाढो हुन्छ। अनि टाढो टाढो भएपछि तपाईँको चाहिँ नि गाडीमा ल्याएर आउनु पर्यो होइन, एमालेको एउटा, काङ्ग्रेसको एउटा, स्वतन्त्रको यसो गर्दै झ्याप्प झ्याप्प गाडीमा ल्याएर आउनु हुँदो रहेछ। तर एउटा चिज मलाई अचम्म लाग्दो कुरो चाहिँ भित्री रूपमा धेरैजना मानिसहरूले आफ्नो मत अधिकारलाई चाहिँ नि गोप्य मतदानमा परिणत गरेको छ भन्ने कुरा चाहिँ मैले धेरैजनासँग कुरा गर्दाखेरि उहाँहरूकोबाट पनि थाहा पाएँ होइन।
हजुर।
के छ भन्दाखेरि अब जस्तो परिस्थिति भए पनि अब मत अधिकार हो, हामीले अलिकति बुझेर लाउनुपर्छ भन्ने चाहिँ एक खालको छ भने, एक खालको फेरि वृद्ध वृद्धहरूको सेन्टिमेन्टल चाहिँ कस्तो हुँदो रहेछ भने पुरानै होइन, पहिलादेखि नै लाएर आएको हो, त्यही पुरानैमा लाएँ भन्ने पनि फेरि छ क्या अचम्म।
हजुर।
फेरि उहाँहरू चाहिँ फेरि त्यो गाउँघरमा कस्तो हुँदो रहेछ भने अब हामी चाहिँ अब पहिलादेखि नै लाएर आएको हो, अनि हामीले त यसमै लाएर आएको अहिलेसम्म अब यताउति खासै अप्ठ्यारो लाग्छ भन्ने खालको पनि त्यो खालको पनि एउटा खालको प्रतिक्रियाहरू पाएँ भने अधिकांश फेरि युथहरू युवाहरू अलिकति पढे लेखेका बुझेका मान्छेहरू चाहिँ उहाँहरूले चाहिँ परिवर्तित मतलाई हामीले अँगालेका छौँ भन्ने खालको प्रतिक्रिया दिनुभएको छ क्या त्यो हिसाबले।
है, तपाईँको विश्लेषणमा चाहिँ यसपटक अलिकति इलाममा चाहिँ निकै प्रतिस्पर्धामा चारवटा दल देखिएको छ, कङ्ग्रेस, एमाले अनि रासोपा र स्वतन्त्र गरेर, होइन?
हो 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 हो
अब यो जुन एउटा चर्चा पनि व्यापक बटुलेकै अवस्था छ, होइन? ती चार दलको कार्यकर्ताहरू चाहिँ मतदान केन्द्रहरूमा कस्तो तरिकाले उपस्थिति रहेको पाउनु भएको छ?
हो हो यस्तो छ। अब जनवर्गीय तरिकाले पार्टीहरूले आफ्नो चाहिँ नि वडाका वडाध्यक्ष वडाका प्रतिनिधिहरूदेखि लिएर होइन, हामी चाहिँ रातभरि पनि त्यो बसिरहेका थियौँ। कस्तोसम्मको प्रेसर आउँदो रहेछ भने पार्टीहरूमा चाहिँ पहिला तिम्रो वडाध्यक्षमा वडाको पदमा तिम्रो यति मत झरेको थियो होइन, तिमीले त्यहाँ त्यति मत लिन सकेन भने तिमीहरूलाई कारवाहीसम्म हुन्छ भनेर पार्टीहरूले एकदमै ठुलो प्रेसर क्रिएट गरेको हुँदो रहेछ।
हजुर।
यो सत्य कुरा मैले अहिले तपाईँहरूलाई यो मिडिया मार्फत भने। त्यो मत तिमीहरूले त्यहाँनिर कहीँबाट पनि उम्काउनु पाउँदैनस्, तिमीहरूले त्यति भोट रोक्नुपर्छ भनेर त्यो खालको एक खालको तरिकाले प्रेसर क्रिएट पनि गरे हुँदो रहेछ क्या त्यो। जस्तो अब पछि भोट गर्दाखेरि कुन कुन वडाको खनायो त्यो भोट आउँछ, त्यो आइरहँदाखेरि पार्टीबाट प्रतिनिधि गरेका जनप्रतिनिधिहरूलाई प्रेसर क्रिएट गर्ने कामहरू भएको भन्ने कुराहरू हामीले धेरै ठाउँमा सुन्न आयो होइन। जुन कुरा चाहिँ लोकतन्त्रमा त्यो खास नहुनुपर्ने हो, तर तर उहाँहरूलाई त्यो दलले पार्टीका प्रतिनिधिहरू, पार्टीका जनप्रतिनिधिहरूलाई खारेज गर्ने अधिकार भएको कारणले गर्दाखेरि उहाँहरूले त्यो कुरालाई पनि अवलम्बन गरेको मैले यहाँनिर कुराहरू सुने। अनि पार्टीका चाहिँ प्रतिनिधिहरूलाई एकदम धेरै ठुलो प्रेसरमा राख्ने होइन, अनि मतलाई जसरी हुन्छ त्यहाँ आफ्नो वडामा चाहिँ नि डाइभर्ट हुन नदिने खालका कुराहरू पनि धेरै कुराहरू गरेको सुने।
भनेपछि जस्तै जो दलबाट जनप्रतिनिधि बनेका त्यस्ता जनप्रतिनिधिलाई ठुलो दबाब छ।
त्यो त एकदमै यतिसम्मको दबाब हुँदो रहेछ कि उनीहरूलाई तपाईँको उनीहरूले जुन तरिकाले हिसाबले गरेर आफूले प्राप्त गरेर विजेता प्राप्त गरेका होइन मत हुन्छ नि त वडामा, त्यो वडामा भएका मतहरूलाई चाहिँ नि सुनिश्चित गर, सुनिश्चित हुनुपर्छ, नत्र भने सम्बन्धमा तपाईँको चाहिँ नि उहाँहरूलाई प्रश्न राखेर होइन प्रेसर क्रिएट गरेको हुँदो रहेछ।
हजुर। अह अह
त्यो व्यवस्था अब नेपालको कानुनले अब त्यो दललाई अधिकार दिएको कारणले पनि सायद त्यो हुनसक्छ। जनप्रतिनिधिलाई खारेज गर्ने, जनप्रतिनिधिलाई निकाल्ने सम्मको अधिकार अब दललाई हुने कारणले गर्दाखेरि सायद त्यो पनि हुनसक्छ। त्यस्तो खालको प्रेसर चाहिँ हुने रहेछ। अनि त्यो हिसाबले उनीहरू अब एकदमै गाउँमा अब एक्सर्साइज गर्नुपर्ने लास्ट आवरमा आएर होइन अत्यन्तै धेरै प्रेसरमा आउने कारण पनि त्यो कारणहरू पनि देखिन्छ। त्यो रहेछ अवस्था चाहिँ।
अब समीरजी, तपाईँ र म बिहानैदेखि जोडिँदैछौँ होइन, अब रेडियोमा पनि हामी तपाईँ र मैले यसै विषयमा कुराकानी गऱ्यौँ।
हजुर
अलिकति त्यो चुनावी माहौल, हिजो प्रचार प्रसारको माहौल हेरेर अहिले निर्वाचनमा ठ्याक्कै मतदान गरिरहेको बेलाको अवस्थालाई तुलना गर्दा के फरक पाइँदो रहेछ?
हजुर। फरक चाहिँ यसपालि एकदमै डिभाइडेड तरिकाले यसपालि मत झरिरहेछ होइन। अब यसपालि तपाईँले भने जस्तै चारवटामा एकदमै तरिकाले कम्पिटिसन तरिकाले मत झरिरहेछ अहिले। हाम्रो अर्का अन्दाजले पनि त्यही देखाइरहेको छ। र यसमा के छ भन्दाखेरि अलिकति बुझ्नुपर्ने कुरो चाहिँ के छ भन्दाखेरि अब यो पटक जुन इलाम क्षेत्र नम्बर 2 ले अब परिवर्तनलाई कतिको चाहिँ नि आत्मसात गर्छ भन्ने कुराहरूमा अब डिपेन्ड रहने कुरा हो, उहाँहरूमा भर पर्ने कुरा हो। अब गोप्य मतदानलाई एकदमै उहाँहरूले सदुपयोग गर्न सकेको खण्डमा त्यो कुरालाई कसैले रोक्न सक्दैन। अब प्रेसरको हिसाबले एक हिसाबले गाउँघरमा अब सबैजना आफन्तै चिनजानको यताउति दाजुभाइ सबै भएकोले गर्दाखेरि कति कुराहरूमा त्यो कुराहरू प्रेसर पनि भइरहेको हुन्छ। र यहाँ अधिकांश फेरि मानिसहरूले अब आजसम्म हाम्रो जे जे थियो हिजो, अब हामीले आज भोट सकेपछि हामीहरू कता कता के के थियौँ, अब हामी फेरि एक तरिकाले सबैजना सौहार्दपूर्ण वातावरण हुन्छ भनेर यहाँ भलाकुसारी गरेको साथीभाइहरूको कुरा गरेको पनि मैले भेटिरहेको छु। अब हिजोसम्म चाहिँ हामी कता कता के के बोल्यौँ होइन, अब यताउति हो, यो राजनीति हो। अब यो भइसकेपछि अब हामीले चुनाव लगाइसकेपछि अब त्यो कुराहरूलाई छोडेर अब अगाडि बढ्नुपर्छ भन्ने खालको पनि फेरि हाँसी मजाक ठट्टा गर्दै साथीहरू एकै ठाउँ बसेर खाइरहेको अवस्था पनि छ फेरि।
जस्तै यो समीरजी, अब धरान र इलामको चुनावको तुलना पनि गऱ्यौँ हामीले। अर्को कुरा चाहिँ नि, जस्तै मौन अवधिमा जुन धरानका अथवा सहर बजार क्षेत्रका मतदान केन्द्र आसपासमा पर्चा पाम्पलेटहरूलाई चाहिँ निषेध गरिन्छ अथवा त्यहाँनिर चाहिँ अरू त्यो हिसाबमा गतिविधि गर्न दिइँदैन, त्यहाँ चाहिँ के पाउनु भएको छ तपाईँले?
हो। यहाँ पनि त्यही हो, यहाँ पनि त्यसरी नै त्यो जे छ अगाडि राखेको त सकिहाल्यो होइन, नयाँ थप माइकिङहरू त्यस्तोहरू केही गर्न नदिने। र अर्को कुरो चाहिँ के छ भन्दाखेरि गाउँघरको चुनावी चाहिँ अत्यन्तै धेरै महँगो देखेँ मैले चाहिँ तपाईँको है, एकदमै धेरै खर्चिलो, एकदमै धेरै खर्च हुने हो।
हजुर,
अब कारण किनभने तपाईँको हिँडेर आयो भने त 4-5 घन्टा लाग्छ तपाईँको
भोट दिने ठाउँमा।
ठाउँ भोट दिने ठाउँसम्ममा। अब गाडीको व्यवस्थापन छैन यता, अब सार्वजनिक साधनहरू चलाउनु दिएको छैन अहिले होइन। अनि त्यसरी चलाउनु नदिइसकेपछि ती मतदाताहरू चाहिँ तपाईँको स्वतःस्फूर्त रूपमा आफ्नो साधन नहुनेहरू त आउनु पाउने पनि भएन। त्यस कारणले गर्दाखेरि कुनै न कुनै पार्टीमा सहारा लिएर कुनै न कुनै पार्टीसँग आबद्ध भएर कुनै पार्टीको गाडीमा आउनुपर्ने अवस्था त्यो एकदमै क्रिएट भएको देखियो यहाँनिर। अनि अधिकांश मतदाताहरूलाई गाडीमा ओसार पसार गरिराखेको अनि त्यसरी चाहिँ तपाईँको गरेको देखिन्छ। अब उहाँहरूले प्रयोग गरेको गाडी उहाँहरूले ल्याउने मान्छेहरू ल्याएर होइन भोट गर्नका लागि ल्याइरहेको अवस्था छ। अब त्यस्तो छ, टाढो टाढोबाट आउनुपर्ने, अब हिँडेर 2-3 घन्टासम्म को हिँडिबस्ने हो। अनि त्यस्तो अवस्थामा जस अब मानिसहरू कलेक्सन गरेकै छन्, गाडीहरू कुदेका कुदेकै छन् होइन। त्यसरी मानिसहरू कलेक्सन गर्नुपर्ने। अब सहरमा त त्यही चिज फेरि हुँदैन नि त, त्यहीँ त आएर त्यहीँ भोट गरिहाल्ने एउटा सजिलो अब यहाँ चाहिँ त्यस्तो देखिँदैछ। अनि फेरि पुऱ्याउनु पनि पर्यो फेरि।
त्यस्तो है।
त्यस्तो छ।
अनि समीरजी, अब एउटा कुरा कस्तो भने संविधान सभाका तत्कालीन अध्यक्ष होइन सुभाष चन्द्र नेम्बाङको निधनपछि यो उपनिर्वाचन भइरहेको छ।
हजुर। हो
यो उपनिर्वाचनमा एउटा चुनौती सुभाष नेम्बाङका सुपुत्र सुहाङ नेम्बाङलाई बुवाको विरासत थाम्ने एउटा चुनौती छँदैछ। त्यो सँगसँगै अरू नयाँ दलहरू अथवा त्यो सँगै स्वतन्त्रहरूको पनि उपस्थितिले त्यहाँको माहौलमा अहिले के चर्चा सुन्नु भएको छ तपाईँले?
अलिकति तपाईँको चाहिँ नि अनेस्टली भन्नुपर्छ, वृद्ध वृद्धाहरूलाई सहानुभूतिको भोटहरू उहाँहरूलाई आउँदैछ, यो कुरो सत्य हो होइन। यहाँ चाहिँ युवाहरूले फेरि यो कुरालाई मायाले संसार थाम्दैन भन्ने खालको तरिकाको प्रतिक्रियाहरू पनि सुनियो होइन। अब कोहीले चाहिँ तपाईँको वृद्ध वृद्धाहरूले बिचरा एकचोटि दिउँ न त भन्ने मान्छे पनि हुनुहुँदो रहेछ, यो खालको पनि मैले भेटाएँ होइन। यहाँ अब किनभने गाउँ गाउँमा हिँड्दा फल्टो कुरो, तर यहाँ आएर त मैले उहाँहरूको प्रतिक्रिया बुझिरहँदाखेरि होइन, अब त्यस्तो पनि जस्तो वृद्ध वृद्धाहरूसँग त्यो एउटा भावनात्मक रूपमा त्यो कुराहरू पनि हुँदो रहेछ। अनि त्यस्तो पनि देखियो, तर ती चाहिँ अधिकांश वृद्धहरूमा देखियो क्या, वृद्ध वृद्धाहरूमा सहानुभूतिको भोटहरू त्यहाँबाट पनि क्याचअप गर्ने रहेछ भन्ने कुरा चाहिँ एउटा पार्टीले आफ्नो भनौँ न आफ्नो उम्मेदवारलाई होइन उठाउनुको पछाडि त्यस्तो कुराहरू पनि रहेछ जस्तो मैले एउटा अनुभूति चाहिँ गरेको
अब समीरजी, यसो भनिरहँदाखेरि अब यो चुनावी परिणामले पनि बताउला, तर तपाईँको व्यक्तिगत रूपमा भन्नुपर्दा चाहिँ कसरी लिनुहुन्छ, परिणाम कसको पक्षमा अलिक बढी देखिएला जस्तो छ?
हो। परिणाम परिवर्तनको लागि एकदमै तपाईँको चाहिँ नि अहिले भोटहरू ओइरोइ खनिराखेको छ होइन। विशेष गरेर इलामका 3-4वटा योमा चाहिँ पालिका र योमा चाहिँ भयङ्करै तरिकाले स्वतन्त्रले माहौल पिटिराखेको अवस्था हो होइन। अन्यन्त्र ठाउँमा पनि तपाईँको चाहिँ नि गोप्य मतदानलाई उहाँहरूले धेरै नागरिकहरूले सदुपयोग गरिरहेकै कुरा छँदैछ र त्यो अवस्थालाई हेर्दाखेरि यसपालि परिवर्तनको लागि नयाँहरूलाई भोट चाहिँ आउँछ, यसपालि राम्रो मत आउँछ। जुन हिसाबले हिजोको समयमा काङ्ग्रेस र एमाले पुराना पार्टीहरूको मात्रै यस वर्चस्व रहेको ठाउँमा अहिले भिडन्त चौतर्फी हुनु भनेको दुईतर्फीबाट चौतर्फीमा जानु भनेको मानिसहरूको परिवर्तनलाई चाहिँ तपाईँको अँगाल्न खोजेको भन्ने एउटा सङ्केत पनि देखिन्छ यहाँनिर। र यहाँको ठ्याक्कै फिल्डमा सर्वेक्षण गर्दा पनि त्यही स्थिति पनि छ। फेरि
भनेपछि यसपटक नयाँलाई अनुमोदन गर्ने सम्भावना प्रबल देखियो।
प्रबल छ, सम्भावना धेरै छ। यसलाई अब भोलि पर्सिको दिनभित्रमा त अब पुनः फाइनल आइ नै हाल्छ। यहाँ फेरि सजिलो पनि रहेछ। आज अब नगरपालिका इलाम सदरमुकाम पुगिहाल्छ मतपत्रहरू भोटिङ गरेकाहरू, तत्पश्चात रिजल्ट आउँछ भन्ने कुराहरू त 17 गतेसम्ममा पूर्ण रूपमा आइसक्छ रिजल्ट।
हस् समीरजी, तपाईँसँग निरन्तर हामी जोडिनै रहनेछौँ। त्यहाँको ताजा अपडेट यसरी नै हामी प्रस्तुत गर्नेछौँ र तपाईँको सहयोग र तपाईँले त्यहाँबाट ताजा जानकारी दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
मेरो माझमा यहाँ हाम्रो सर हुनुहुन्छ, तपाईँको शुभ नाम भनिदिनुहोस् न।
मेरो शुभ नाम चाहिँ सूर्य बस्नेत।
सूर्य बस्नेत सर, के छ यहाँ अहिले भोट कति जति अनुमानित झरे जस्तो लाग्दैछ अहिले?
यहाँ भोट चाहिँ अहिले सर अनुमानी गर्नुभन्दा अनुमानमा तपाईँको त्यस्तै 700-800 जति मत चाहिँ खसेको होला सर होइन।
अहिले चाहिँ
अहिलेसम्म चाहिँ अब बेलुकासम्म चाहिँ तपाईँको त्यस्तै हामीले आकलन गरेका छौँ 1500 देखि 1600 मत चाहिँ हाराहारी झर्न सक्छ भन्ने।
1500-1600 मत चाहिँ झर्छ।
हजुर,
पोहोर साल कति झरेको थियो थाहा छ तपाईँलाई?
पोहोर साल तपाईँको झरेको थियो त्यस्तै यहाँ 1700 देखि 1800 मत झरेको थियो।
ए 1700-1800 भन्दै थिएँ मलाई। हो, जस्तो के छ त यसपालिको चुनावमा भयरहित वातावरणमा भोट भइरहेको छ जस्तो लागि चाहिँ के छ, कस्तो त छ तपाईँको विचार यहाँ अहिलेको माहौल हेर्दाखेरि?
हजुर हजुर
अहिलेको माहौल हेर्दाखेरि नि आम मतदाताको चाहिँ नि जुन मताधिकारलाई होइन प्रयोग गर्ने कुरामा उहाँहरूले कति भयरहित तरिकाले उहाँहरूले आफ्नो मतलाई जाहेर गरेको जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
हजुर, उहाँहरूले अब तपाईँको मत चाहिँ अब गोप्य मत हो।
हो,
अब उहाँहरूले चाहिँ अब बाहिर खुलेआम भएर चाहिँ ऊ गर्न सक्नु भएको छैन। अब गोप्य मत हो, अब कतिपयले घन्टीतिरै गर्नुभएको होला होइन, झार्नुभएको होला
कसैले भोट के जस कसैले चाहिँ आफ्नो गोप्य मत हो यताउति जस अरूतिर पनि लाउँदैछ भन्ने कुरा हो तपाईँको चाहिँ भनाइ चाहिँ।
भनाइ त्यसमा राम्रो।
जस्तो अहिले नि जस्तो मताधिकार प्रयोग गरिरहँदाखेरि
हजुर, अहिले होस् सर।
ल ठिकै छ, धन्यवाद तपाईँलाई जानकारीको लागि। आम नागरिकले आफ्नो भयरहित तरिकाले चाहिँ नि भोट लाउने अधिकार तपाईँहरूले प्रयोग गर्नुहोला। यही छ शुभकामना तपाईँहरूलाई र तपाईँहरूको मतले इलाम २लाई आउने दिनमा परिवर्तन गरेको होस् है त। हस्, thank you so much, धन्यवाद, धेरै धेरै धन्यवाद तपाईँलाई। आजमा हुनुहुन्छ, उहाँले अहिलेसम्म मतदान गरिसक्नु भएको छैन र उहाँलाई म केही कुराहरू सोध्नेछु। हजुरको नाम भनिदिनुहोस् न दिदी।
मेरो पार्वती लिम्बू,
पार्वती लिम्बू। तपाईँको यहाँ कुन ठाउँ पर्यो नाम ठाउँ?
यहाँ देनापा 5, धानी बगैँचा।
हजुर, भानी बगैँचा। अनि आज भोट लाउन लाउनु भएको छ, कतिको खुसी हुनुहुन्छ, कतिको एक्साइटेड हुनुहुन्छ तपाईँ आज भोट लाउनु?
खुसी खुसी।
खुसी हुनुहुन्छ। तपाईँको मतले होइन, अब तपाईँले जस उम्मेदवारलाई तपाईँले भोट दिइरहनु भएको छ उहाँको तपाईँको भोटले इलाम २लाई परिवर्तन ल्याउँछ जस्तो लागेको छ हजुरलाई?
ल्याए पनि नल्याए पनि खुसी चाहिँ दिने।
भोट चाहिँ दिने, ए भोट चाहिँ दिने विचार गर्नुभयो होला। अच्छा, अनि जस्तो नि तपाईँलाई नि पहिलाको र यहाँ अहिलेकोमा केही फरक देख्नु भएको छ? अहिले भोट त लाउनु भएको छैन होइन, तर पनि केही यहाँ व्यवस्थापनहरूको बारेमा तपाईँलाई केही छ भन्नु केही?
पहिलाभन्दा त धेरै फराकिलो
ए अहिले फराकिलो छ। पहिला एकदम भिडाभिड हुन्छ भनेर धेरैजनाले भन्नुभयो, आज त्यस्तो खासै छैन देखिएको छ।
आज छैन।
निर्धक्क साथ तपाईँ आफ्नो मताधिकार प्रयोग गर्दै हुनुहुन्छ भनेपछि कतिजना परिवार, तपाईँको परिवारमा कतिजना हुनुहुन्छ?
मेरो परिवारमा त भोट लाउने दुईजना मात्रै, छोराछोरी त अब 7 जना हो, गनिँदैछन् 8 सबैको गनिरहेको छैन, पढ्दैछन्।
ए दुईजना मात्रै हुनुहुन्छ। ए छोराछोरी विदेशतिर पनि छ हजुरको?
छ
ए अब उहाँहरूले त लाउने कुरा आएन होइन त?
आएन।
जस ल धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद। तपाईँहरूको मतले ए उतैतिर लाउँछन्।
अब छोरीहरू उतै उहाँहरूकैतिर लाउँछन्, बाहिरतिर, ताप्लेजुङतिर।
ए ल, तपाईँहरूको मतले इलामको भविष्य निर्धारण गर्दैछ। तपाईँहरूलाई सफलताको शुभकामना है। तपाईँहरूको मतलाई तपाईँहरूले निर्धक्क साथ आफ्नो मत अधिकार प्रयोग गर्नुहोला है। हस्, धन्यवाद, धेरै धेरै धन्यवाद।
गरौँ त गरिहाल्नु।
यतिखेर चाहिँ हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ इलामका सञ्चारकर्मी सटेन्द्र जवेगु। सटेन्द्रजी, अहिले यो अवस्थासम्म, अहिले मध्याह्नसम्मको अवस्था, इलामको उपनिर्वाचनको पछिल्लो अवस्था के छ?
आज यो अब इलाम क्षेत्र नम्बर 2 मा उपनिर्वाचन भइरहेको छ। बिहान 7 बजेदेखि सुरु भएको यो उपनिर्वाचनको मतदानको क्रम जारी छ। सबै अहिलेसम्म हामी आधा दर्जन मतदान केन्द्रहरूमा म आफै पनि पुगिसकेको छु। सबै मतदान केन्द्रहरूमा अत्यन्तै शान्तिपूर्ण ढङ्गले भएर अत्यन्तै राम्रो वातावरणमा मतदान भइरहेको पाइएको छ भैरवजी। तर विगतको जसरी चाहिँ मतदाताहरू चाहिँ देखिएको छैन, अलिक मतदाताको सङ्ख्या चाहिँ अलिकति कमी देखिराखिएको छ भैरवजी।
जस्तै कसैले चाहिँ अत्यन्त उत्साहित भएको भन्ने खालका कुराहरू पनि सुनिन्छ, तर तपाईँले फेरि यसलाई गलत तरिकाले, अर्कै तरिकाले विश्लेषण गरिदिनु भयो नि सटेनजी।
होइन, उत्साह चाहिँ उत्साहितै देखिन्छ, तर उत्साहित भन्दा पनि मतदाता सङ्ख्या चाहिँ अहिले सायद अब यो बिहान दिउँसोको समय हो, यतिखेर अत्यन्तै लामो लाइनहरू देखिन्थ्यो विगतको निर्वाचनमा, अहिले चाहिँ त्यस्तो छैन। अत्यन्त सामान्य ढङ्गले अलि थोरै मतदाताहरू, लामो लाइनहरू देखिँदैन मतदाताहरूको मतदान गर्ने क्रममा। त्यसले गर्दा मतदान चाहिँ विगतको भन्दा केही पर्सेन्ट घट्ने हो कि भन्ने देखिन्छ भैरवजी।
अहिलेसम्म यहाँहरू घुम्दै जाँदा जुन मतदान स्थलहरू, मतदान केन्द्रहरूसम्म पुग्नुभयो होइन, त्यहाँको माहौल, त्यहाँको सुरक्षा स्थिति अथवा त्यहाँको अवस्था अलिकति बताइदिनुहोस् न सटेनजी।
हजुर, हामी जस्तै यो इलाम नगरपालिकाको 5-6 वटा मतदान केन्द्र अनि अहिले चाहिँ हामी देउमाई नगरपालिकाको यो मङ्गलबारे भानुभक्त माविको मतदान केन्द्रमा आइरहेका छौँ। यहाँनिर चाहिँ अत्यन्तै यी सबै मतदान केन्द्रहरूलाई हेर्दाखेरि सुरक्षा को व्यवस्था पनि अत्यन्तै राम्रो देखिन्छ र अत्यन्तै एकदम शान्तिपूर्ण ढङ्गमा मतदान भइरहेको पाइयो भैरवजी।
जस्तै सुरक्षा स्थितिको अवस्था अथवा यो मतदान केन्द्रहरू संवेदनशील, अति संवेदनशील भन्ने वर्गीकरण पनि हुन्छ नि सटेनजी। इलाममा कतिवटा चाहिँ मतदान स्थलहरू संवेदनशीलको सूचीमा परेका छन्, अति संवेदनशीलको सूचीमा?
हजुर, इलाम यो क्षेत्र नम्बर 2 को 149वटा मतदान केन्द्रमध्ये 37वटा चाहिँ अति संवेदनशील भनेर राज्यले चाहिँ वर्गीकरण गरेको थियो। ती चाहिँ अब यो क्षेत्र भन्दा पनि त्यो चाहिँ चुलाचुली, फाकफोकथुम र माङ्सेबुङ क्षेत्रको मतदान केन्द्रहरूलाई चाहिँ अति संवेदनशीलको रूपमा राखेको छ। र त्यहाँ पनि हामीले जानकारी लिँदाखेरि अहिलेसम्म चाहिँ सबै मतदान केन्द्रहरूमा शान्तिपूर्ण ढङ्गले मतदान भइरहेको नै बुझिरहेछौँ भैरवजी।
अब अहिलेसम्मको चाहिँ सटेन्द्रजी, उम्मेदवारहरू जम्मा 19 जना मैदानमा थिए, चुनावी मैदानमा। कसले कहाँ कहाँबाट मतदान गरे भन्ने जानकारी छ यहाँलाई?
हजुर, यो चाहिँ अब नेकपा एमालेका सुवाङ नेम्बाङ र नेपाली काङ्ग्रेसका डम्बर खड्का अनि स्वतन्त्र डाकप्रसाद गौतमले चाहिँ मरब क्याम्पस इलामबाट मतदान गर्नुभएको थियो। अनि स्वतन्त्र हाम्रो डकेन्द्र सिंह थेगिमले चाहिँ फाकफोक 3 को मतदान केन्द्रबाट मतदान गर्नुभएको थियो होइन।
हजुर।
अन्यले पनि आफ्नो आफ्नो क्षेत्रबाट चाहिँ मतदान गर्नुभयो।
र अहिलेसम्म चाहिँ टोटली यो मध्याह्नसम्ममा कति पर्सेन्ट मतदान भइसक्यो भन्ने कुरा आइरहेछ यहाँलाई?
केही समय अगाडिसम्म चाहिँ 30% मतदान भयो भन्ने जानकारी प्राप्त हुन्छ सुरक्षा निकायको तर्फबाट।
भनेपछि यो सिनारी हेर्दाखेरि सटेन्द्रजी विगतको तुलनामा त्यो हिसाबको मत झर्दैन जस्तो छ है।
अहिलेसम्म हामी जुन जुन केन्द्रमा गयौँ त्यहाँ मतदाताको उपस्थिति हेर्दा चाहिँ झर्दैन कि जस्तो देखिन्छ होइन। तथापि हामीले चाहिँ के आशंका गरेका छौँ भने अब यो केही समयपछि चाहिँ गाडीको सवारी साधनको व्यवस्था गरेको हुनाले चाहिँ मतदाताहरू गाडीको प्रतीक्षामा बसिराख्नु भएको हो कि भन्ने अनुमान पनि गरिरहेको छौँ हामीले। केही इन्फर्मल जानकारी हामीले त्यो पनि प्राप्त गरेको छौँ। गाडी 2 बजे 3 बजेदेखि गाडी चलाउने मतदाता अपाङ्ग अशक्तहरूलाई ओसार्नको लागि भन्ने छ। अनि त्यही गाडीको प्रतीक्षामा भएर पनि कम अहिले देखिएको हुनसक्छ मतदाताको सङ्ख्या मतदान केन्द्रमा।
हस् हस्, धन्यवाद यहाँलाई।
हस् हस्, धन्यवाद।
अहिले एकतर्फी तरिकाले यहाँ अहिले राखिएको छ, मताधिकार प्रयोग हुने काम भइरहेको छ। साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ है साथीहरू। ल हेर्नुहोस् है साथीहरू, ल स्थिति अहिले यो अवस्था छ। ल ल हाम्रो यहाँ दिदी भोट लाएर आइसक्नु भएको छ। दिदी, अनि कस्तो लाग्यो आजको भोट लगाइसक्नुभयो?
राम्रो लाग्यो।
तपाईँको भोटले परिवर्तनलाई अँगाल्छ जस्तो लागेको छ कि छैन अहिलेको भोटले?
खै त्यो चाहिँ यसै भन्न सकेन।
हजुरले लाएको भोट लाएको व्यक्तिले क्या परिवर्तन लाग्छ जस्तो लाउनु भएको छ है?
ए अँगाल्छ जस्तो लागेछ। अँ लाग्छ।
अनि यो अहिलेको परिस्थिति जस्तो अहिले तपाईँहरूले देखिरहनु भएको छ होइन, पहिला साल पनि भोट गर्नुभएको थियो होला यो ठाउँमा, त्यो साल र अहिलेमा चाहिँ तपाईँले के फरक पाउनुभयो?
अँ गरेको।
यहाँ व्यवस्थापनहरूका कुराहरूलाई लिएर भोटिङ गर्नु कतिको सजिलो भयो तपाईँहरूलाई, सहज कतिको भयो?
अहिले चाहिँ अलिक सजिलै सहजै।
अझै सजिलो छ?
अँ
जस्तो पहिला धेरै ठाउँमा भोट लाउनु पर्थ्यो नि त होइन, अहिले चाहिँ एकै ठाउँमा लाउँदाखेरि त्यसमा केही तपाईँहरूलाई त्यस्तो कन्फ्युजन हुने त्यस्तो केही भयो?
अँ भएन।
भोट लाउँदा कति एकै ठाउँमा लाउनुपर्छ भने एकै ठाउँमा मात्रै लाउनु परेछ।
एकै ठाउँमा। अँ थाहा थियो।
बुढापाका वृद्ध वृद्धहरू हुनुहुन्छ नि, उहाँहरूले झुकिने कुराहरू कतिको सम्भावना छ?
अँ झुक्किनुहुन्न होला जस्तो लाग्यो।
झुकिनुहुन्न जस्तो लाग्छ। एउटा छाप हान्यो भने कन्फर्म भयो नि त।
अँ कन्फर्म हुन्छ जस्तो लाग्यो।
हस् ल धन्यवाद, तपाईँको मतले इलाम २लाई केही परिवर्तन ल्याओस्। हस् धन्यवाद, तपाईँलाई शुभकामना छ।
हस्।
र यसै क्रममा साथीहरू मैले यहाँ विभिन्न ठाउँबाट चाहिँ नि यहाँ मत दिइसकेका व्यक्तिहरूलाई मैले प्रतिक्रिया लिने काम गरिरहेको छु। यहाँ बुवाले फेरि भोट लाएर आउनुभयो, कस्तो लागिरहेछ बुवा? तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम द्रोणाचार्य चम्लागाई।
हजुर, अनि यहाँको अहिलेको तपाईँको भोट गरिराख्नु भएको छ नि, यहाँ अहिलेको व्यवस्थापन र पहिलाको व्यवस्थापनमा केही फरक पाउनुभयो तपाईँले?
हजुर, अहिले अलिक सजिलो भयो पोहोरभन्दा, धेरै सजिलो छ अहिले।
पोहोरभन्दा धेरै सजिलो छ। त्यति धेरैजनाले एकदमै सजिलो भइरहेछ भोट लाउनलाई, हामीलाई एकदमै सजिलो भयो यसपालि।
हजुर,
अनि मत त्यो पत्र कस्तो छ त तपाईँ?
मतपत्र सहज सहज एकदम सहज भयो।
सहज छन्? हजुर
पहिला चाहिँ अब 5 6 कति 6-7 ठाउँमै आउनु पर्थ्यो नि त, एउटा गएर लायो फेरि अर्को ल्यायो लायो, त्यो झन्झट भयो भने एउटा मतपत्र बोक्यो थपक्क आफूले सोचेको ठाउँमा लायो, थपक्क बाकसमा राख्यो, लायो लाइदियो हिँडेको।
हजुर हजुर, लायो हिँडिहाल्यो होइन? अनि के लाग्छ बुवा, जस्तो अहिले तपाईँहरूले लाउनु भएको अब उम्मेदवारले यो इलाम २लाई होइन परिवर्तन गर्नेमा कतिको आश्वस्त हुनुहुन्छ तपाईँ?
हजुर, ए हामीले जुन आफूले लागेको जुन उम्मेदवारलाई चाहिँ एकदम राम्ररी यो जिल्लालाई हाँक्न सक्ने गरी काम गर्नुहुनेछ भन्ने लागेको छ।
आश्वस्त? हजुर हजुर। ए जस अब परिवर्तन आउला इलामले, दोस्रोचोटि अब उपनिर्वाचन भइरहेछ होइन, के छ फरक केही पाउनु भएको छ तपाईँले?
हजुर
जस्तै गाउँघरमा केही अलिकति अहिले त नयाँ पुरानो भन्ने कुराहरू आउँछ होइन, अहिले चलिरहेको छ नि त, यसले खासै कस्तो खालको प्रभाव पर्छ जस्तो लाग्छ?
हजुर हजुर, खासै त्यसो प्रभाव परेको देखिएन, देखेन
देखेन। जस पहिलाको रेसियोमा भोट झरिरहेछ, पोहोर सालमा झरेको मत जति यसपालि झर्ने सम्भावना कतिको छ?
झरिरहेको छ। त्यो चाहिँ कोही टाढा टाढा जाने अब भाइ बहिनीहरू विदेश जाने धेरै भए, त्यसले गर्दा ती भोट खाली नै भए।
हजुर, जस्तो भोट अगाडिको भन्दा जस्तो अहिले त तपाईँको चाहिँ नि 1,15,000 भनेको अलिक बढेको पनि छ नि त फेरि
1,16,790 रहेछ।
छ, हो त्यति भएको छ होइन। अनि यो पहिलाको भन्दा अहिलेको चाहिँ कमी हो कि धेरै हो? पहिला कति थियो?
पहिला पहिला थाहा भएन मलाई चाहिँ, बढेको रहेछ।
जस बढेको त छ नि त। त्यो रेसियोमा कति जति मत झर्ला जस्तो लाग्छ हजुरको प्रक्षेपणमा चाहिँ यसपालि?
यसमा 60देखि 63%।
60-63% भनेको जस्तै 60, 65, 70 हजारको रेन्जमा, 70 हजारको रेन्जमा खस्नै पर्छ जस्तो लाग्छ।
हजुर, एकदम खस्नै पर्छ, खस्नै पर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हो, ल हस्, धन्यवाद, धेरै धेरै तपाईँलाई धन्यवाद तपाईँको प्रतिक्रियाको लागि।
धन्यवाद।
र यसै क्रममा साथीहरू यहाँ अहिले यतापट्टिबाट भोट लाएर उतापट्टिबाट घुमेर आउनुपर्नेछ, त्यो मैले तपाईँहरूलाई देखाइरहेको छु। र अहिले धेरैजनाले मत परिवर्तनका कुराहरू चलिरहँदाखेरि के कस्तो अवस्था छ त भन्ने कुराहरू छन्। केही पुरानैमै भोट दिइरहेका छन्, केहीले नयाँ पनि रुचाएका छन् भन्ने कुराहरू पनि छ होइन। र यसपालिको रिजल्ट के आउँछ त्यो हेरौँ र कस्तो हुनेछ त्यो पनि हामी विचार गर्नेछौँ। तपाईँहरूलाई कन्टिन्यू अपडेट रहनु होला भन्न पनि म चाहन्छु है।